संविधान संशोधनको मुद्दाबारे चर्चा हुँदा हामी यसबाट बिल्कुल त्रसित छैनौँ, किनकि शासकीय स्वरूपमा हाम्रा कैयौँ विमति छन्। संविधान संशोधन वा दुई तिहाई हुँदा हाम्रा माग र मुद्दा स्पष्ट पार्न चाहन्छु। क, स्वतन्त्र, गैरदलीय र प्रतिष्ठित व्यक्ति राष्ट्रपति। निर्वाचन अगावै हाम्रो पार्टीबाट सिफारिस हुने राष्ट्रपतिको नाम सार्वजनिक गरिनेछ। राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुने। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। प्रधानमन्त्रीले आफ्ना मन्त्री योग्य र विषय विज्ञ नेपाली नागरिकबाट छान्न पाउने व्यवस्था। राष्ट्रिय सभालाई राष्ट्रिय एकता झल्किने गैरदलीय समावेशी विद्वान सभा बनाइनेछ। प्रदेश सभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई नै विधायकी अधिकार दिन सकिने उन्नत विकल्पबारे छलफल सुरु गरिनेछ। साथै विज्ञले नेतृत्व गर्ने गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री समेत गरी 5वटा प्रदेश मन्त्रालय रहने व्यवस्था, बहुआयामिक पहिचान झल्कने 7वटा प्रदेश कायम राख्दै स्थानीय पालिकाहरूको संख्या भने 500 भन्दा मुनि झारिनेछ। यसरी बलियो संघीय सरकार र विस्तारित स्थानीय पालिकाहरूको बीचमा छरितो समन्वयकारी प्रादेशिक तहबारे बहस सुरु गर्ने प्रस्ताव राख्न चाहन्छु। तर अहिलेकै ढङ्गको खर्चिलो, बोझिलो र प्रणालीविहीन प्रदेश संरचना कुनै हालतमा पनि स्वीकार गर्न नसकिने कुराको प्रस्ताव राख्दछु। विशेष गरी मधेस र कर्णालीसँग पर्याप्त छलफल नगरी कस्तो प्रदेश भन्ने निष्कर्षमा पुग्नु पनि सकिँदैन। पहिलो महाधिवेशनसम्म पार्टी यसमा थप प्रष्ट र स्पष्ट हुनेछ। स्थानीय तहमा हामीले विभिन्न क्षेत्रका विज्ञको एउटा अब्बल समूह विजयी गराउनु पर्नेछ, जसले सम्बन्धित तहमा समग्र क्षेत्रको पुनर्निर्माण गर्न सकोस्। रास्वपाबाट घन्टीवाहक भई स्थानीय तहको निर्वाचनका विजेता जनप्रतिनिधिलाई पार्टीको भारीबाट मुक्त गरिनेछ। लिडरसिप एकाडेमीबाट प्रशिक्षित भई चुनाव लड्न पाइने, लिडरसिप एकाडेमीबाट प्रशिक्षित नभई चुनाव लड्न पाइने छैन। यसरी प्रशिक्षित भई चुनाव जितेपछि स्थानीय तहको त्यो उम्मेद्वार तत्पश्चात तत्काल स्वतन्त्र रहनेछ। उनीहरूलाई बिना हस्तक्षेप निर्वाध काम गर्न दिने, उनीहरूलाई बिना हस्तक्षेप निर्वाध काम गर्न दिने गरी पार्टीले ठोस निर्णय नै गर्नेछ। पार्टीले योग्य उम्मेद्वार तयार गर्न नसकेमा हामी गैरदलीय योग्य उम्मेद्वारलाई सघाउन सक्नेछौँ। स्थानीय तहमा राजनीतिक दलका आधारमा नभई स्वतन्त्र र योग्य व्यक्तिहरूबीच नेतृत्व क्षमता र परिणाम दिन सक्ने सम्भावनाका आधारमा गैरदलीय निर्वाचन गर्ने पद्धति अवलम्बन गर्नुपर्ने हो कि भन्ने कोणबाट पनि केही तर्क सुझावका रूपमा आइरहेका छन्। यो सुझाव उप पार्टीका सबै तहमा व्यापक छलफल भने गर्न सकिनेछ। स्थानीय निर्वाचन मङ्सिर 16 2081 का लागि घोषणा गरिएको छ। यस बेलासम्म हाम्रो योजनाको लिडरसिप एकाडेमीबाट योग्य उम्मेद्वार तयार हुने सम्भावना न्यून भएकाले सो निर्वाचनमा हामी आफ्नो उम्मेद्वार उठाउने, योग्य गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई घन्टी चिन्ह दिने वा कुनै गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई समर्थन मात्र दिने मध्ये एक विकल्प छान्न सक्नेछौँ। तयारी र योग्यता नपुगेको उम्मेद्वार बिना चुनावमा सहभागी हुनु कदापि ठिक हुँदैन। सके हाम्रोले, नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। सके हाम्रोले, नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। विदेशमा रहेका नेपाली नागरिकले भोट हाल्न पाउने कानुन बनाउन अझै सक्रियताका साथ लागि पर्नेछौँ। यसका साथै अब हामी विदेशमा रहेका नेपाली नागरिकलाई, योग्य नेपाली नागरिकलाई पनि समानुपातिक निर्वाचनको उम्मेद्वार बनाउनेछौँ। विदेशमा रहेर विशिष्ट योगदान गरेका र स्वदेश फर्किएर मुलुकको रूपान्तरणमा योगदान दिन इच्छुक अब्बलहरूलाई समानुपातिक निर्वाचनतर्फको 10% सिट सुरक्षित गर्ने प्रस्ताव राख्न चाहन्छु।
राज्यका हरेक निकायमा खुला प्रतिस्पर्धाका आधारमा क्षमतावान व्यक्तिको करार नियुक्ति, मनोनयन वा सिफारिस गर्नेछौँ। निर्वाचन प्रणाली पूर्ण समानुपातिक। अहिलेको निर्वाचन प्रणालीले कहीँ पुर्याउँदैन। निर्वाचन जित्न 42 करोडसम्म खर्च भएको दावी गर्ने सांसद भेटेको छु। हार्ने अन्य उम्मेद्वारले पनि 5-10 करोड सजिलै खर्च गरेकै होलान्। सानो हिसाब प्रस्तुत गरौँ। 1, अनौपचारिक अध्ययन अनुसार केही अपवादलाई छोड्ने हो भने 79को निर्वाचनमा प्रतिनिधि सभातर्फ विजयी प्रत्येक उम्मेद्वारले औसतमा 1.5 करोड खर्चिएका थिए। 165 विजयी उम्मेद्वारहरूको मात्र हिसाब गर्ने हो भने जम्मा खर्च 24 अर्ब 75 करोड हुन आउँछ। निकटस्थ प्रतिद्वन्द्वीले पनि विजयी उम्मेद्वारकै हाराहारीमा खर्च गरे। 165 जना निकटतम प्रतिद्वन्द्वीले गरेको खर्च पनि 24 अर्ब 75 करोड हाराहारी नै हुन्छ। दुवैको जोड्दा यो रकम 49 अर्ब 5 करोड हुन्छ। विजयी र निकटतम प्रतिद्वन्द्वी भन्दा बाहेक उम्मेद्वारले गर्ने खर्च बेग्लै भइहाल्यो। 2, चुनावका लागि स्थानीय तहको वडा अध्यक्ष उम्मेद्वारले औसतमा 3 लाख मात्रै खर्च गर्छन् भनेर मान्ने हो भने 6743 वडाका विजयीको जम्मा खर्च 2 अर्ब 22 करोड हुन्छ। त्यत्तिकै सङ्ख्यामा निकटतम प्रतिद्वन्द्वीले औसतमा 2 लाख खर्च गरेको भन्दा 1 अर्ब 48 करोड हुन्छ। दुवै जोड्दा यो रकम 3 अर्ब 70 करोड हुन्छ। पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य तथा प्रदेशसभा सदस्यका सबै उम्मेद्वारले गर्ने खर्चको योग निकाल्दा कति हुन्छ हामी अनुमान पनि गर्न सक्दैनौँ, तर उम्मेद्वारले खर्च गरिरहेकै छन्। टिकटदेखि मतसम्म किन्न पैसा खर्चिने उम्मेद्वारले विजयी भएपछि लगानी उठाउन गर्ने अनैतिक क्रियाकलापले राजनीतिलाई विकृत र अविश्वसनीय बनाएको छ। एक निर्वाचन जितेपछि अर्को निर्वाचन जित्नका लागि पैसा थोपार्नुपर्ने बाध्यताले पार्टी र उम्मेद्वारले राजनीति र नैतिक इमान्दारिताको सबै सीमा मेच्ने गरेका छन्। राजनीतिको यो विकृति अन्त्यका लागि प्रतिनिधि सभाको निर्वाचनलाई पूर्ण समानुपातिक प्रणालीमा लैजानुपर्छ। अहिलेको निर्वाचन प्रणाली अत्यन्त महँगो भयो। निर्वाचन लड्नका लागि पुराना पार्टीमा टिकट पाउन समेत करोडौँ खर्च गर्नुपर्छ भन्ने सुनिन्छ। टिकट पाएपछि पनि निर्वाचन प्रयोजनमा दशौं करोड खर्च गर्नुपर्ने भएका सूचनाहरू सञ्चार माध्यममा आइरहेका छन्। पराजित भएका सबै प्रत्याशीको कुल खर्च विजयीको भन्दा कैयौँ गुणा बढी हुन सक्छ। के अब यो निर्वाचन प्रणाली बोकिराख्नु उचित हुन्छ त? कदापि हुँदैन। तसर्थ विज्ञता र दक्षताका आधारमा समावेशिताका सबै पक्ष समेटेर योग्य मानिसले भरिएको पूर्ण समानुपातिक प्रतिनिधि सभा हामी चाहन्छौँ। मतदाता र उनीहरूको प्रत्यक्ष प्रतिनिधि बीचको सम्बन्ध नटुटाउन समावेशी उम्मेद्वारहरूको क्षेत्रगत सन्तुलनको ग्यारेन्टी गरिनेछ। यो सूचीमा 50 देखि 70 क्षेत्रका विद्वान र विज्ञ व्यक्तिहरू प्रस्तुत गर्नेछौँ। कस्ता मान्छे सांसद बन्दैछन्, कस्ता मान्छे संसद जाँदैछन् भन्ने हेरेर, देखेर, बुझेर मतदाताले घन्टीमा भोट हाल्न पाउनेछन्। सार्न भन्दा हाम्रो राजनीति विज्ञताले निर्देशित हुनेछ, सरकारवालामा समर्पित हुनेछ र मेरिटोक्रेसीमा आधारित हुनेछ। सारा विकृतिको मूल जड निर्वाचन प्रणाली हो। हामीले कल्पना गरे जस्ता सांसदले नजिते देश बन्दैन। हामीले कल्पना गरे जस्ता सांसदले नजिते देश बन्दैन। हामीले सोचे जस्ता सांसदले करोडौँ खर्च गरेर चुनाव लड्दैनन्। बिना खर्च घन्टीप्रतिको आकर्षणले कुनै उम्मेद्वारले जिते भने धारा, कुलो, बिजुली, सडकको काम गर्नै पर्छ। त्यसो गर्न बजेट चाहिन्छ। बजेट हात पार्न सरकारमा जानुपर्छ। सरकारमा गए गाली खाइन्छ, नभए बजेट पाइँदैन। बजेट नपाएपछि धारा, कुलो, बिजुली, सडक दिन सकिँदैन। नसक्दा जतिसुकै विज्ञ विद्वान भए पनि अर्को पटक चुनाव जितिँदैन, बरु केही काम गर्न नसक्ने भनेर बदनामी खेप्नुपर्ने हुन्छ। यही चक्करबाट देशलाई ननिकाली सुखै छैन, ननिकाली हुँदैन। पुराना दलले यसो हुन दिँदैनन्, किनभने माथिबाट तलसम्म ती दलबाट पालित पोषित मानिसहरू सक्रिय छन् र यिनको मूल काम भनेको बजेट छरेर भोट सुनिश्चित गर्ने नै भएको छ। दलको खातामा राज्यको आँखा। पार्टी फन्ड भन्दै अकुत जोड्ने र त्यही पैसाको बलमा चुनावमा पैसाको खोलो बगाउने प्रवृत्ति विरुद्ध नलड्ने हो भने संसददेखि स्थानीय तह केवल धनाढ्यहरूको मात्रै कब्जामा जानेछ। आज पनि संसदको कुना काप्चामा दललाई चन्दा दिएको बाहेक कुनै अर्को क्षमता नभएका सांसदहरू सुटेड बुटेड भेटिन्छन्। पार्टी पैसाको बलमा होइन, पार्टी पैसाको बलमा होइन, नीति विचार र सिद्धान्तको बलमा चल्नुपर्छ। नीति विचार र सिद्धान्तको बलमा पार्टी चलाउन आवश्यक पैसालाई मात्रै पार्टी फन्ड भनिनुपर्छ। पार्टी चलाउन आवश्यक कम्प्रोमाइज गर्नेले, पार्टी चलाउन अनावश्यक कम्प्रोमाइज गर्नेले देश चलाउन पनि अनावश्यक कम्प्रोमाइज गर्छ। देश अनावश्यक कम्प्रोमाइजमा चलाउन पाइँदैन। पार्टी सञ्चालन र निर्वाचन खर्च जुटाउन दल नेताहरू अनेकौं हरकत गर्न बाध्य छन् र त्यो बाध्यताले पनि राजनीतिलाई विकृत बनाएको छ। दलहरूको आर्थिक स्रोत भरपर्दो नहुँदासम्म ती विकृति हट्दैनन्। प्राप्त मतका आधारमा सरकारले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको सार्वजनिक फन्डिङ गर्दा कस्तो होला? आगामी महाधिवेशनभित्र हामीले यसको पनि जवाब खोज्नुपर्ने हुन्छ। अपारदर्शी चन्दा लिनु नपर्दा स्वतः घट्ने आर्थिक नैतिक बोझले उनीहरूलाई अनुशासित बन्न सहयोग पुर्याउँछ। उदाहरणका लागि राष्ट्रिय मान्यता प्राप्त गर्ने दललाई 1 लाख भोट बराबर 1 करोड रुपियाँ सरकारले दिँदा सबै दलहरूमा गरी वार्षिक 1 अर्ब जति खर्च हुने देखिन्छ। आज राज्यले 4 घण्टामा उठाउने औसत राजस्वले लोकतन्त्रको शुद्धिकरणमा ठूलो भरथेक गर्ने हाम्रो विश्वास छ। यसरी राज्य कोष प्राप्त गरिसकेका दलहरूको लेखा परीक्षण सरकारी निकायले नै गर्ने व्यवस्था गर्दा घुसको नयाँ नामाकरण पार्टी फन्ड हुन पाउँदैन कि? यो प्रावधानको अपव्याख्या व्यापक हुन पनि सक्छ, तर समय दिएर घोचलिने हो भने विकृतिको एउटा जरो यहाँ भेटिन्छ। सधैँ लोकप्रिय कुरा गरेर मात्र हुँदैन, सही कुरा लोकप्रिय भएन भने पनि नेतृत्वले चिन्ता लिनु हुँदैन। फेरि पनि भन्छु, आउँदो महाधिवेशनले यो बोल्ड निर्णय लिन सक्ने कि नसक्ने यसबारे छलफल चलाउन मात्रै आज आग्रह गर्दछु। सांसद विधायकी भूमिकामा मात्रै हामी सकेसम्म विज्ञ र असाधारण क्षमता भएका व्यक्तिहरूलाई मात्र सांसद बनाउँछौँ र देश विदेशमा व्यापक अनुभव हासिल गरेका विषय विज्ञहरूलाई मन्त्री बनाउँछौँ। मन्त्रीको काम देशको विकासको नेतृत्व लिने हो, सांसदको काम कानुन बनाउने हो। तर आम जनमानसमा सांसदहरूलाई विकास निर्माणका खुद्रा मसिना काम गर्ने मध्यस्थकर्ताको रूपमा बुझिएको छ। एकपटक केही प्रतिनिधि व्यक्तिहरूलाई उदाहरणका रूपमा प्रस्तुत गर्न चाहन्छु। डाक्टर स्वर्णिम वाग्लेले हाम्रो कमजोर अर्थतन्त्रको त्राण भर्ने नीति बनाउन लाग्ने कि गाउँमा गएर फुटेको पानीको पाइप जोड्ने? डाक्टर अर्निको पाण्डेले जलवायु परिवर्तनका सवाल उठाउने कि गाउँमा गएर दुई व्यक्तिको झगडाको समन्वयकर्ता बन्ने? प्राध्यापक डाक्टर चन्दा कार्कीले आम नेपालीलाई सहज सुलभ प्रभावकारी स्वास्थ्य सेवा कसरी दिने भनेर नीति बनाउने कि सडक प्वाल परेको ठाउँमा गिटी र ढुङ्गा बोकेर पुग्ने? दुर्भाग्य, यस्ता काममा संलग्न भइएन भने फेरि मतदाताले नेता र प्रतिनिधि मान्दैनन्, निर्वाचन जितिँदैन। अब यो भाष्य चिर्नुपर्छ, अब यो भाष्य चिर्नुपर्छ। यसरी जनताका काम गर्ने सरकारले हो, स्थानीय प्रदेश वा सङ्घका सङ्घीय सरकार। सांसदको काम देशको काया पलट हुने गरी नीति तयार गर्ने हो, कानुन बनाउने हो। हामी त्यस्ता नीति निर्माण गर्न सक्ने, देशलाई नयाँ सोच दिन सक्ने उच्च क्षमताका अब्बल सांसदहरू आम नागरिक सामु प्रस्तुत गर्न चाहन्छौँ। नीति र खाका राम्रो भएपछि त्यही अनुसार जसले गर्दा पनि राम्रो हुन्छ। हामी बाटो राम्रो गरी हिँड्ने मात्र होइन, राम्रो बाटो बनाउने व्यक्ति खोज्छौँ, छान्छौँ र जनताबीच प्रस्तुत गर्छौँ। बाटो राम्रो बनाएपछि जो हिँडे पनि सुरक्षित हुन्छ र गन्तव्यमा पुगिन्छ। हाम्रो शक्तिले भ्याएसम्म यही अभ्यास गर्छौँ, वकालत गर्नेछौँ। ठुला दुई दलले मिलेर संविधान संशोधनको दुहाई दिइरहँदा हामीले यी एजेन्डा झनै प्रखर बनाउन आवश्यक छ। संविधान संशोधन नगरी पनि गर्न सकिने हरेक उन्नत र नयाँ अभ्यासमा हामी निरन्तर समाहित रहनेछौँ। कतिपय अभ्यास सुरु गरिसकेका छौँ। 84को निर्वाचनमा पनि योग्य, विज्ञ, क्षमतावान र परिणाम दिन सक्ने 101 व्यक्ति नै घन्टीवाहक उम्मेद्वारको रूपमा प्रस्तुत गर्नेछौँ। योग्य उम्मेद्वार निर्माण गर्न नसकेको तह र स्थानमा हामी बरु निर्वाचन लड्दैनौँ, स्वतन्त्र हिसाबका नयाँ अनि अन्य जुझारु साथीहरूलाई सघाउँछौँ। यस्ता दिग्गज र दर्बिला उम्मेद्वार निर्माण गर्न नै हामीले उम्मेद्वार क्लब र लिडरसिप एकाडेमीको अवधारणा अवलम्बन गरेका हौँ। निष्कर्षमा भन्नुपर्दा अबको समाधान भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, गैरदलीय राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष नै उपराष्ट्रपति, पूर्ण समानुपातिक प्रतिनिधि सभा, सांसदहरूले कानुन मात्र बनाउने जिम्मेवारी प्रधानमन्त्रीले छानेका विज्ञहरूले मन्त्री परिषद लगायत माथि उल्लेखित प्रस्तावमा व्यापक छलफल, चन्दाको धन्दा, अरबौंको चुनाव खर्च, अस्थिर सरकार, सब बन्द। उपाय नम्बर 2, लिडरसिप एकाडेमी। यो देश बनाउन मानिस भूमिगत भए, जङ्गल पसे, प्लेन हाइज्याकदेखि बैंक कब्जासम्म गरिए। म वर्तमानको सुविधा लिएर इतिहासका ती कठिन दिनहरूको मूल्याङ्कन गर्न चाहन्न, तर के हिजो भूमिगत वा जङ्गल पसे जस्तै आज हामी लिडरसिप एकाडेमीभित्र पस्न सक्छौँ? हिजो ढुङ्गा हान्न, रेलिङ भाँच्नदेखि बन्दुक चलाउन सिक्यौँ होला, आज नीति नियम शासन प्रशासन चलाउन सिक्न सक्छौँ? पार्टी गठनको 5 महिनामै 79को आम निर्वाचनमा होमिँदा हामीले नारा बनाएका थियौँ, जान्नेलाई छान्ने। युवा उमेरमै समाजमा राम्रो पहिचान बनाएका, उच्च शैक्षिक योग्यता पनि भएका र नैतिक र एवं राजनीतिक रूपमा इमान्दार हाम्रा उम्मेद्वार तुलनात्मक रूपमा।
जान्ने भएकाले यो नारा दिएका थियौँ। यो नाराले अन्य दलमा पनि जान्ने उम्मेद्वार छान्न मतदातालाई दबाब परोस् भन्ने अभिप्राय समेत बोकेका थियौँ। एक हदसम्म यो नाराले काम पनि गर्यो। एउटै नाराले बदलिएको अवस्थाको चित्रण र जनभावनाको प्रतिनिधित्व गर्न नसक्ने भएकाले हामीले अब जान्ने बनाउँ भन्ने नारा र यो नारालाई सार्थक बनाउने अभियान ल्याएका छौँ। अभियान हो लिडरसिप एकाडेमी। राजनीतिक दलले आफ्ना उद्देश्य पूरा गर्न गराउन नेता कार्यकर्तालाई विभिन्न रूपमा प्रशिक्षित गरे। कसैले वाद र विचार पढाए, कसैले भूमिगत भएर जनताबीच जान सिकाए, कतिपयले सडक सङ्घर्षका लागि तयार पारे र केहीले बन्दुक चलाउन समेत सिकाए। विभिन्न दलले आफ्ना समयमा गरे गराएका यी सबै कर्मको योगमा अहिले हामी शासकीय हिसाबले उन्नत र जनमैत्री लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा छौँ। कतिपयले त अब व्यवस्थाकै लागि राजनीतिक क्रान्ति आन्दोलन गर्नु पर्दैन समेत भनेका छन्। हामीले व्यवस्था त उन्नत ल्यायौँ, तर त्यसको व्यवस्थापन चाहिँ हो हामी चुकेको व्यवस्थामा होइन, व्यवस्थापनमा हो। पूर्ण राजनीतिक चेतना र संस्कार तथा दृढ इच्छा शक्ति र नैतिक चरित्रयुक्त एवं योग्य सक्षम रचनात्मक व्यक्तिले मात्रै व्यवस्थापन गर्न सक्ने सत्य आत्मसात गरेर हामीले यो स्तरको राजनीतिक जनशक्ति उत्पादनको उद्देश्यमा लिडरसिप एकाडेमीको अवधारणा ल्याएका छौँ।